स्वागत छ। आज हामी अंग्रेजी साहित्यको जरा कहाँ छ भनेर खोज्दैछौँ। हामीसँग भएका स्रोतहरूले हामीलाई समयको सुरुतिरै लैजान्छन्, जब अंग्रेजी भाषा आजको जस्तो थिएन। हामी दुईवटा कालखण्डमा केन्द्रित हुनेछौँ। पहिलो एङ्ग्लो स्याक्सन काल, जुन लगभग 450 इस्वीबाट सुरु भयो, र दोस्रो मध्यकालीन अंग्रेजी काल, जुन 1500 इस्वीसम्म चल्यो।
यो यात्रा एकदमै रमाइलो छ। यो खालि किताब र कविताको कुरा मात्र होइन। मतलब, यो त भाषा आफै कसरी जन्मियो, हुर्कियो र बदलियो भन्ने कथा हो। हामी पुरानो अङ्ग्रेजीबाट, जुन सुन्दा कुनै अर्कै भाषा जस्तो लाग्छ, मध्यकालीन अङ्ग्रेजीसम्म कसरी आइपुग्यौँ भनेर हेर्नेछौँ। र यो यात्रामा 1066को नर्मन विजय जस्ता ऐतिहासिक घटनाहरूले कस्तो ठूलो मोड ल्यायो भन्ने कुरा त झनै रोचक छ।
हो, हाम्रो उद्देश्य पनि त्यही हो, अंग्रेजी साहित्यको जग कहाँ छ भनेर बुझ्ने। बियोवुल्फ जस्ता राक्षस र वीरहरूको कथादेखि लिएर चसरको क्यान्टरबेरी टेल्समा देखिने समाजको ऐना र पछि गएर नाटकको सुरुवातसम्म। ल, सुरु गरौँ है त।
हुन्छ।
सबैभन्दा पहिले एङ्ग्लो स्याक्सनहरूबाटै सुरु गरौँ। यी मानिसहरू को थिए र कहाँबाट आएका थिए?
उनीहरू खासमा जर्मनिक जनजाति थिए। आजको डेनमार्क, जर्मनी र नेदरल्यान्ड्सतिरबाट आएका। पाँचौं शताब्दीतिर उनीहरू समुद्र पार गरेर बेलायत पसे। उनीहरू निडर, लडाकु र साहसी थिए। अनि उनीहरूको साहित्य पनि उनीहरूको जीवनशैली जस्तै थियो, वीरता र सङ्घर्षले भरिएको।
भनेपछि उनीहरूको साहित्य लेखेर होइन, मुखले भनेर सुरु भयो।
हो, बिल्कुल। त्यसबेला लेखपढको चलन त्यति थिएन नि। उनीहरूको साहित्य मौखिक थियो। ठूला ठूला भोजहरूमा आगोको वरिपरि बसेर स्कोप्स भनिने कविहरूले वीरगाथाहरू गाउँथे। आफ्ना पुर्खाहरूको वीरता, युद्धमा जितेको क्षण, देवताहरूको कथा, यी सबै गीत र कवितामा हुन्थे। धर्म, युद्ध, खेतीपाती जस्ता दैनिक जीवनका कुराहरू नै उनीहरूको कविताको विषय बन्थे।
र उनीहरूले बोल्ने भाषा, जसलाई पुरानो अंग्रेजी भनिन्छ, त्यो त आजको अंग्रेजी भन्दा पुरै फरक थियो रे नि, होइन? मैले कतै पढेको थिएँ कि हामीले त्यो पढ्न खोज्यौँ भने केही पनि बुझ्दैनौँ।
हो, अक्षरहरू पनि फरक थिए, उच्चारण पनि फरक। विशेष तालिम बिना बुझ्न लगभग असम्भव छ। दुःखको कुरा, उनीहरूका धेरैजसो कविताहरू समयसँगै हराए। तर भाग्यले एउटा महाकाव्य भने बचेको छ, जसले हामीलाई त्यो युगको झलक दिन्छ।
तपाईँले बियोवुल्फको कुरा गर्दै हुनुहुन्छ, होइन त? यो त अंग्रेजी साहित्यको सबैभन्दा पुरानो र महत्त्वपूर्ण कृति मानिन्छ।
हो, यो पुरानो अङ्ग्रेजीमा लेखिएको एक मात्र पूर्ण महाकाव्य हो, करिब 3000 लाइनको। यो कविता कसले लेख्यो, खै त्यो त थाहा छैन। तर यो कथालाई स्कोप्सहरूले गाउँदै सुनाउँथे। सोच्नुहोस् त, चिसो रातमा भोज हलमा बसेर मानिसहरू वीर बियोवुल्फको कथा सुन्दै कति रोमाञ्चित हुन्थे होलान्।
मैले स्रोतमा पढेको थिएँ कि यो कथा राक्षस र नायकको बारेमा हो, तर मलाई अचम्म लाग्यो कि यो इङ्ल्यान्डमा होइन, डेनमार्कमा आधारित रहेछ। यसको कथा कसरी सुरु हुन्छ?
एकदमै राम्रो प्रश्न। कथा सुरु हुन्छ डेनमार्कका राजा ह्रोदगरबाट। उनको हेरोट नामको विशाल भोजहल थियो, तर त्यहाँ ग्रेन्डेल नामको एक डरलाग्दो राक्षसले आतंक मचाएको थियो। त्यो राक्षस नजिकैको दलदलमा बस्थ्यो र राति आएर राजाका योद्धाहरूलाई मारेर खान्थ्यो। दरबारमा खुसी होइन, त्रास छाएको थियो।
यो त सुन्दै डरलाग्दो रहेछ। यो केवल डरलाग्दो मात्र होइन, यसले त सभ्यता र बर्बरता बीचको द्वन्द्व देखाउँछ जस्तो लाग्यो। मतलब दरबारको न्यानो उज्यालो र बाहिरको चिसो अन्धकार बीचको लडाईँ। अनि बियोवुल्फको प्रवेश कसरी हुन्छ?
हो, तपाईँले ठ्याक्कै भन्नुभयो। अनि यही अन्धकारलाई हटाउन बियोवुल्फ, जो स्विडेनको एक महान योद्धा थियो, ऊ समुद्र पार गरेर मद्दत गर्न आउँछ। ऊ यति शक्तिशाली थियो कि उसले हतियार बिना खाली हातले नै त्यो राक्षससँग लड्ने प्रण गर्छ। एक रात ग्रेन्डेल आउँदा बियोवुल्फले उसलाई समात्छ र भीषण लडाईँपछि उसको पाखुरा नै उखेलिदिन्छ। राक्षस चिच्याउँदै आफ्नो दलदलमा फर्किन्छ र त्यहीँ मर्छ।
ए, पाखुरा नै उखेलिदियो, राक्षस मर्यो, नायकले जित्यो। कथा यहीँ सकिएको भए पनि हुन्थ्यो। तर कथाकारले उसकी आमालाई किन ल्याए? यसले कथामा के थप्यो?
यो एकदमै महत्त्वपूर्ण कुरा हो। कथा त्यहाँ सकिँदैन।
छोराको मृत्युको बदला लिन ग्रेन्डेलकी आमा, जो झनै भयानक थिए, दरबारमा आक्रमण गर्छ। यसले के देखाउँछ भने एउटा दुष्टलाई मारेर मात्र हुँदैन, दुष्टताको जडै उखेल्नुपर्छ। बियोवुल्फले उसलाई पछ्याउँदै पानीभित्रको उसको गुफामा जान्छ र त्यहाँ एउटा जादुई तरवारले उसलाई पनि मार्छ। यो लडाईँ अझ कठिन थियो, जसले बियोवुल्फको वीरतालाई अझै माथि पुर्याउँछ।
र उसको अन्त्य चाहिँ कसरी हुन्छ? नायक भएपछि सधैँभरि बाँचिरहँदैन, होइन?
रहँदैन। यही त यो कथाको सुन्दर पक्ष हो। ऊ आफ्नो देश फर्किन्छ, 50 वर्षसम्म राजा बनेर शासन गर्छ। तर अन्त्यमा ऊ बुढो हुँदा एउटा आगो ओकल्ने ड्र्यागनले देशमा आतङ्क मचाउँछ। आफ्नो प्रजालाई बचाउन ऊ एक्लै त्यो ड्र्यागनसँग लड्न जान्छ। उसले ड्र्यागनलाई त मार्छ, तर लडाईँमा ऊ आफै पनि नराम्ररी घाइते हुन्छ र उसको मृत्यु हुन्छ। उसको मृत्युले वीरताको पनि एउटा सीमा हुन्छ भन्ने देखाउँछ।
यो कविताको संरचनाबारे एउटा कुराले मलाई अचम्ममा पार्यो। हामीले सोच्ने जस्तो राइम नै रहेनछ। त्यसको सट्टा उनीहरूले अनुप्रास, मतलब एलिट्रेसन भन्ने कुरा प्रयोग गर्थे। यो कस्तो सुनिन्थ्यो होला?
यसको मजा नै बेग्लै छ। हरेक लाइनमा राइम खोज्नुभयो भने पाउनुहुन्न। बरु लाइनको सुरुको भाग र पछिको भागमा एउटै अक्षरको ध्वनि दोहोरिन्छ, जस्तै नेपालीमा कालो कोट लगाएको केटो भने जस्तै। यसले गर्दा गाउँदा एउटा लय आउँथ्यो, जसले कथालाई अझै शक्तिशाली बनाउँथ्यो।
स्रोतमा यो पनि भनिएको छ कि कवितामा मूर्तिपूजक वीरता र इसाई धर्मको प्रभाव एकैसाथ देखिन्छ। यो कसरी सम्भव भयो?
यो मिश्रणले हामीलाई त्यसबेलाको समाजको तनाव देखाउँछ। एउटा खुट्टा पुरानो वीर भाग्यमा विश्वास गर्ने संसारमा थियो भने अर्को खुट्टा नयाँ इसाई धर्मको आशा र नैतिकतामा सर्न खोज्दै थियो। बियोवुल्फ कविता त्यही सांस्कृतिक द्वन्द्वको साहित्यिक रणभूमि हो। नायक बियोवुल्फ मूर्तिपूजक योद्धा जस्तो साहसी छ, तर कथामा ईश्वर र बाइबलका सन्दर्भहरू पनि छन्। यो एउटा संक्रमणकालीन समाजको ऐना हो।
बियोवुल्फ बाहेक अरू के कस्ता लेखहरू थिए? सबै वीरगाथा मात्रै त थिएनन् होला।
थिएनन्। धेरैजसो धार्मिक कविताहरू थिए, जसले बाइबलका कथाहरूलाई पुरानो अङ्ग्रेजीमा प्रस्तुत गर्थे, जस्तै जेनेसिस ए र जेनेसिस बी। क्याडमन र सेनेवुल्फ जस्ता कविहरूको नाम पनि आउँछ। क्याडमनको कथा त झनै रोचक छ। उनी पहिले गाउनै जान्दैन थिए रे, तर एक रात सपनामा एक दूतले उनलाई ईश्वरको प्रशंसामा गाउन भनेपछि उनी चमत्कारी रूपमा कवि बने।
कविताबाट गद्यतिरको यात्रा नि?
गद्यको विकास पछि भयो र यसमा सबैभन्दा ठूलो योगदान राजा अल्फ्रेडको छ। उनले ल्याटिन भाषामा भएका महत्त्वपूर्ण किताबहरूलाई पुरानो अङ्ग्रेजीमा अनुवाद गराए ताकि साधारण मानिसले पनि ज्ञान पाउन्। र एङ्ग्लो स्याक्सन क्रोनिकल भन्ने एउटा कृति छ, जुन इङ्ल्यान्डको प्रारम्भिक इतिहासको वार्षिक रेकर्ड हो। यो त्यस समयको लागि निकै ठूलो उपलब्धि थियो।
त्यसो भए एङ्ग्लो सेक्सनहरूको आफ्नो भाषामा इतिहास र धर्म लेख्ने एउटा बलियो परम्परा थियो। तर 1666मा सबै कुरा बदलियो, होइन र? त्यो एउटा घटनाले यो सम्पूर्ण साहित्यिक संसारलाई कसरी उल्टाइदियो?
कुरा भताभुङ्ग पारिदियो। फ्रान्सका नर्मनहरूले इङ्ल्यान्ड जिते। यसपछि राजदरबार, अदालत र चर्चमा फ्रेन्च भाषा बोल्न थालियो। ल्याटिन त छँदै थियो, तर अब फ्रेन्च नै शक्तिको भाषा बन्यो। पुरानो अङ्ग्रेजीमा कविता लेख्ने, गाउने परम्परा बिस्तारै हराउँदै गयो। अङ्ग्रेजी भाषा तल्लो वर्गका मानिसहरूको भाषा बन्न पुग्यो।
तर अङ्ग्रेजी भाषा मरेन, बरु बदलियो।
हो, मरेन, तर यसमा हजारौं फ्रेन्च शब्दहरू मिसिए। व्याकरण पनि सरल भयो। यही नयाँ मिश्रित भाषा नै मध्यकालीन अङ्ग्रेजी हो, जुन आजका हामीले अलिअलि बुझ्न सक्छौं। साहित्यमा पनि ठूलो परिवर्तन आयो। बियोवुल्फ जस्ता वीरहरूको कथाको ठाउँमा रोमान्स कथाहरू लोकप्रिय भए। यी कथाहरूमा राजा आर्थर र उनका नाइट्सहरूका साहसिक यात्रा, प्रेम र जादुका कुरा हुन्थे।
र यही परिवर्तनको बीचमा एकजना लेखकको उदय भयो, जसलाई आज अङ्ग्रेजी साहित्यका पिता भनिन्छ, जेफ्री चसर। उहाँ किन यति महत्त्वपूर्ण हुनुहुन्छ?
किनभने चसरले एउटा क्रान्तिकारी काम गरे। त्यसबेलाका ठूला लेखकहरू कि त ल्याटिनमा लेख्थे कि फ्रेन्चमा, किनभने ती भाषाहरूलाई सभ्य र साहित्यिक मानिन्थ्यो। तर चसरले भने, होइन, म त साधारण मानिसले बोल्ने अङ्ग्रेजीमै लेख्छु। उहाँले भन्नुभयो, साहित्य दरबार र चर्चको मात्र होइन, यो सडकमा हिँड्ने व्यापारी, मिलमा काम गर्ने मजदुर र खेतमा काम गर्ने किसानको पनि हो। उहाँले साहित्यलाई सबैको पहुँचमा ल्याउनुभयो र अङ्ग्रेजीलाई एक सम्मानित साहित्यिक भाषाको रूपमा स्थापित गर्नुभयो।
उहाँको सबैभन्दा चर्चित कृति हो the क्यान्टरबरी टेल्स।
स्रोतमा तीर्थयात्रीहरूको एउटा तस्बिर छ जहाँ विभिन्न वर्गका मानिसहरू सँगै घोडामा हिँडिरहेका छन्। कथाको चुरो कुरो यही हो।
हो, ठ्याक्कै। कथाको संरचना निकै चलाक छ। विभिन्न पेसा र वर्गका करिब 30 जना तीर्थयात्रीहरू लन्डनबाट क्यान्टरबरी जाँदैछन्। बाटो लामो छ, त्यसैले समय बिताउन उनीहरूले कथा सुनाउने प्रतियोगिता गर्छन्। जाँदा दुईवटा, आउँदा दुईवटा। यो संरचनाले चौसरलाई मध्यकालीन समाजको हरेक तह र तब्काको मानिसलाई एउटै फ्रेममा ल्याएर उनीहरूको कथा भन्ने मौका दियो। त्यहाँ वीर नाइट छ, पवित्र पाद्री छ, तर धूर्त व्यापारी र चतुर वकिल पनि छन्। यो 14औं शताब्दीको इङ्ल्यान्डको एउटा जीवन्त तस्बिर हो।
स्रोतमा वाइफ अफ बाथ भन्ने एउटा पात्रको विशेष चर्चा छ। उनी किन यति यादगार छिन्?
उनी त्यसबेलाको साहित्यमा एक विद्रोही पात्र हुन्।
एक मिनेट, पाँचजना पति र उनी खुलेआम महिलाले शासन गर्नुपर्छ भन्छिन्। 14औं शताब्दीमा यस्तो पात्र लेख्नु त आजको समयमा पनि निकै साहसी काम मानिन्छ।
हो, त्यसैले त उनी अविस्मरणीय छिन्। उनी बोल्ड छिन्, स्पष्ट बोल्छिन् र समाजले महिलाका लागि बनाएको नियम मान्दिनन्। उनको कथा एउटा प्रश्नको वरिपरि घुम्छ। महिलाहरू सबैभन्दा बढी के चाहन्छन्? कथामा एक नाइटले आफ्नो ज्यान बचाउन यो प्रश्नको जवाब खोज्नुपर्छ। अन्तमा एक बुढी कुरूप महिलाले जवाब बताउँछिन्। महिलाहरू आफ्ना पतिमाथि सार्वभौमिकता वा शासन चाहन्छन्। शर्तअनुसार नाइटले उनीसँग बिहे गर्नुपर्छ र जब उसले उनलाई आफ्नो जीवनको निर्णय गर्न दिन्छ, उनी एक सुन्दर युवतीमा बदलिन्छिन्। यो कथाले महिलाको शक्ति र इच्छाको कुरा गर्छ, जुन त्यसबेलाको लागि निकै प्रगतिशील थियो।
चौसरको कुरा त भयो, तर त्यो समयमा गद्य र नाटकको अवस्था कस्तो थियो?
गद्य लेखिन्थ्यो, तर धेरैजसो धार्मिक विषयमा नै। तर दुईवटा कृतिहरू निकै महत्त्वपूर्ण छन्। एउटा हो सर थमस म्यालोरीको मोर्ट डी आर्थर, अर्थात् आर्थरको मृत्यु। यसले राजा आर्थर र उनका नाइटहरूका सबै कथाहरूलाई एउटै ठाउँमा जम्मा गर्यो। आज हामीले राजा आर्थरबारे जे जति सुन्छौँ, त्यसको मुख्य स्रोत यही किताब हो।
र अर्को?
अर्को हो सर थमस मोरको युटोपिया। यो ल्याटिनमा लेखिएको थियो, तर यसले युरोपीय साहित्यमा ठूलो प्रभाव पार्यो। यसमा एउटा काल्पनिक आदर्श टापुको वर्णन छ, जहाँ कुनै गरिबी, अन्याय वा निजी सम्पत्ति छैन। यो किताब मार्फत मोरले त्यस बेलाको युरोपको राजनीति र समाजको आलोचना गरिरहेका थिए।
र नाटकको सुरुवात पनि यही समयमा भएको होइन त?
हो, र त्यो पनि धर्मसँगै जोडिएर आयो। सुरुमा मिराकल प्लेहरू हुन्थे, जुन चर्च बाहिर देखाइन्थ्यो। यसमा बाइबलका कथाहरू, जस्तै आदम र हौवाको कथा वा नुहको जहाजको कथालाई नाटकको रूपमा प्रस्तुत गरिन्थ्यो। कहिलेकाहीँ त गाढामा मञ्च बनाएर सहरका विभिन्न ठाउँमा नाटक देखाउँदै हिँडिन्थ्यो।
र मोरालिटी प्ले भन्ने पनि थियो, त्यो चाहिँ के हो?
त्यो अलि फरक थियो। यसमा बाइबलका पात्रहरू होइन, बरु मानवीय गुण र अवगुणहरूलाई नै पात्र बनाइन्थ्यो। जस्तै सत्य, लोभ, दया, ज्ञान जस्ता अवधारणाहरू मञ्चमा पात्र बनेर आउँथे। यसको उद्देश्य मानिसलाई नैतिक शिक्षा दिनु थियो।
यसको सबैभन्दा प्रसिद्ध उदाहरण एभ्रीम्यान हो, होइन त?
हो, एभ्रीम्यान सबैभन्दा चर्चित मोरालिटी प्ले हो। यसमा एभ्रीम्यान अर्थात् हरेक मानिस भन्ने पात्रलाई मृत्युले बोलाउन आउँछ। उसले आफ्नो जीवनभरका साथीहरू जस्तै धन, सौन्दर्य, शक्तिलाई आफूसँगै लैजान खोज्छ, तर कोही पनि जाँदैनन्। अन्त्यमा उसलाई साथ दिने एउटा मात्र पात्र हुन्छ, उसको असल कर्म, मतलब गुड डिड्स। यी नाटकहरूले नै पछि सेक्सपियर जस्ता नाटककारहरूका लागि बाटो बनायो।
त्यसो भए यो सबैलाई जोडेर हेर्दा हामीले एउटा लामो यात्रा गर्यौं। एङ्ग्लो-स्याक्सनहरूको मौखिक वीरगाथा, जहाँ नायकहरू राक्षससँग लड्थे, त्यहाँबाट सुरु भएर चौसरको यथार्थपरक समाजको चित्र हुँदै अङ्ग्रेजी नाटकको प्रारम्भिक चरणसम्म।
यो वास्तवमा रूपान्तरणको कथा हो। कसरी एउटा भाषा र त्यसको साहित्यलाई बाहिरी आक्रमण, धर्मको प्रभाव र सबैभन्दा महत्त्वपूर्ण सर्वसाधारणको भाषामा लेख्ने लेखकहरूको प्रतिभाले आकार दियो। बियोवुल्फको वीर संसारबाट क्यान्टरबरी टेल्सको कोलाहलपूर्ण तर यथार्थपरक समाजसम्मको फड्कोले अङ्ग्रेजी सोच र संस्कृतिमा आएको गहिरो परिवर्तनलाई देखाउँछ।
र यसले यो पनि देखाउँछ कि कथा भन्ने हाम्रो चाहना कति पुरानो र गहिरो रहेछ।
बिल्कुल। र अन्त्यमा एउटा विचार छोडेर जाउँ। हामीले एभ्रीम्यान नाटकको कुरा गर्यौं, जहाँ गुण र अवगुणहरू पात्र बनेर उसको आत्माको लागि लड्छन्।
यदि आजको आधुनिक समाजलाई देखाउने त्यस्तै मोरालिटी प्ले लेख्यो भने त्यसमा कस्ता पात्रहरू होलान्? सायद महत्वाकांक्षा, सामाजिक सञ्जाल, एङ्जाइटी वा इन्फर्मेसन ओभरलोड जस्ता पात्रहरू। र आजको युगमा त्यो अन्तिम यात्रामा मानिसलाई साथ दिने असल कर्म, गुड डिड्सको आधुनिक रूप के होला?